नेकपा एमाले शनिबार काठमाडौँमा सडक आन्दोलन गर्ने भएको छ। वर्तमान सरकार गठन असंवैधानिक रहेको दावी गर्दै संसद पुनर्स्थापनाको मागसहित एमाले सडकमा उत्रिँदैछ। शनिबार काठमाडौँमा एमाले 60,000 मान्छे उतार्ने दावी गरेको छ। एमालेका नेताहरूले शनिबारको आन्दोलनपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई सरकारको नेतृत्वबाट मात्र होइन राजनीतिबाटै बाई बाई गराउने समेत बताएका छन्।
नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भृकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भनिरहनु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्। आजको सडकको प्रदर्शनबाट हामीले भोलिको एमालेको प्रदर्शन भव्य हुनेछ र बिहानीको झलकले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखिन्छ भनेको जस्तो अहिलेको युथ भोलेन्टियर फोर्सको सूर्य उदयले भोलि भृकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको सङ्केत हो।
शनिबारको कार्यक्रमलाई लक्षित गरेर एमाले शुक्रबार युवा दस्ता गठन गरेको छ। नेसनल भोलेन्टियर फोर्स नाम दिएको दस्ताको केन्द्रीय कमान्डरका रूपमा पुष्पराज श्रेष्ठ तोकिएको छ। भोलेन्टियर फोर्स गठन गर्नुअघि शुक्रबार एमाले काठमाडौँमा र्याली जुलुस निकालेको थियो। पुष्पराज श्रेष्ठ यसअघि एमालेको युथ फोर्समा आबद्ध थिए। कमान्डरको जिम्मेवारी पाएका श्रेष्ठ भने आफै विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। समाजमा बढेको असुरक्षा, अशान्ति र भदौ 23-24 को घटनापछि आम मानिसको खस्किएको मनोबल उठाउन युथ फोर्स गठन गरिएको एमाले बताएको छ। सरकार विरुद्ध आक्रोशित एमाले पंक्ति शनिबार शक्ति प्रदर्शन गरेर सरकारलाई दबाव सिर्जना गर्ने रणनीतिमा छ। शुक्रबारको युथ फोर्स घोषणा सभालाई सम्बोधन गर्दै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि चर्को आक्रोश पोख्दै देशभित्रै नेताहरूलाई निषेध गरेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीमाथि आक्रोश पोख्दै ओलीले यो सरकार संविधान अनुसार नबनेको बताएका छन्। सरकारले फेरि अर्को ठूलो विद्रोह हुन्छ भनेर जनतालाई धम्क्याउन तर्स्याउन खोजेको ओलीको आरोप छ। साथै एमालेको फोर्स सुव्यवस्था कायम गर्न बनेको भन्दै कोही आत्तिन नपर्ने समेत बताएका छन्।
यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। देशलाई अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ? अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको त्यो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको।
जेनजी विद्रोहका कारण सत्ताच्युत भएर बौरिएका एमाले कानुनी लडाईँ र सडक विद्रोह दुवैलाई सँगसँगै अघि बढाइरहेको छ। सरकारप्रति अटेरी बन्दै गएका एमाले अध्यक्ष ओली सरकारले दिएका निर्देशनहरू उल्लङ्घन गर्ने चेतावनी दिँदै सरकारलाई धम्कीका भाषा प्रयोग गरिरहेका छन्। अध्यक्ष ओली मात्र होइन, उनका कार्यकर्ता समेत सरकारमाथि भडास पोखिरहेका छन्। एमाले नेता महेश बस्नेतले शुक्रबार मात्रै एमालेका कुनै नेतालाई बयानका लागि बोलाए 1 लाख कार्यकर्ता सिंहदरबार पस्ने चुनौती दिइरहेका छन्। एमाले अध्यक्ष ओली पार्टीमाथि हमला गर्नेहरूलाई फनक्क घुमेर हान्न कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। उनले सरकारको हस्तक्षेप विरुद्ध कडा प्रतिवाद गर्न नेता तथा कार्यकर्तालाई आदेश दिएका छन्। सरकार र एमाले बीचको टकरावले राजनैतिक माहौल अशान्ततर्फ मात्र लगेको छैन, समयमा चुनाव हुनेमा समेत आशंका छ।